ओके, नमस्कार, गुड मर्निङ एभ्री वान। सबै साथीहरूलाई नमस्कार, welcome छ। म Indra Shrestha, universal crown director, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस सेसनमा यहाँहरूलाई हेल्दी लिभिङ नेपालको सिस्टमबाट उपलब्ध इम्युनिटी बुस्ट अन्तर्गतको सप्लिमेन्टको बारेमा यहाँहरूलाई जानकारी दिन चाहन्छु। एकपटक यहाँहरू सबैलाई गुड मर्निङ। यस सिस्टममा हामी गुड मर्निङ भन्ने गर्छौँ। गुड मर्निङको अर्थ हुन्छ गुड मोर फर अर्निङ। यस हजुरलाई सधैँ सकारात्मक सोचको साथमा स्वास्थ्यसँग आर्थिक समृद्धिको शुभकामना र हरेक पल हामीले एकअर्कालाई भेट्दाखेरि हाम्रो कल्चरमा, हाम्रो संस्कारमा हामी रेस्पेक्टको साथमा, सम्मानको साथमा गुड मर्निङ भन्ने गर्छौँ। So good morning once again, thank you so much. त आदरणीय सर म्यामलाई म अगाडि भिडियो बनाउन चाहन्छु। हेल्थ नेपालको सिस्टममा 22वटा सप्लिमेन्टहरू छन्, जसलाई 7 भागमा विभाजन गरिएको छ, जस अन्तर्गत इम्युनिटी बुस्ट अन्तर्गतको सप्लिमेन्टको बिचमा यहाँहरूलाई म जानकारी दिन चाहन्छु। इम्युनिटी बुस्ट भनेको रोगसँग लड्न, शरीरमा रोगसँग लड्नको लागि हाम्रो कोशिकाहरूलाई एकदम तजोताराकी राख्ने, रोगसँग लड्नको लागि अथवा रोगसँग लड्नको लागि, रोग लाग्न नदिनको लागि हाम्रो इम्युन पावरलाई, भित्री जुन कोशिकाहरूलाई एकदम स्ट्रङली राख्नको लागि हेल्प गर्ने सप्लिमेन्ट अन्तर्गतको सप्लिमेन्टलाई इम्युनिटी बुस्ट भनिन्छ। जस अन्तर्गत हजुरको स्किनमा आइरहेको यो noni best of the one यो पर्न आउँछ। नोनी एक किसिमको फल हो, यसलाई मोरिन्डा सिट्रोफोलिया भनिन्छ। यसमा डाम्नाक्यान्थल प्रो 09 र 09 भन्ने तत्त्वहरू हुन्छन्, जुनको सेवन गर्नाले, यो सेवन गर्नाले हाम्रो हेल्थ अत्यन्तै राम्रो हुन्छ। यो नारीको लागि एकदमै मुख्य घटक हो। नारीको स्वास्थ्यको लागि बेस्ट अफ the one भने पुरुषको लागि त्यत्तिकै इम्पोर्टेन्ट छ। खास गरी श्वास प्रश्वास भनेको सास सुहा सुहा हुने दमकी समस्या, दमको समस्या भएको व्यक्तिको लागि, यसलाई हामी आस्थामा पनि भन्छौँ हिन्दीमा, यस्तो समस्या भएको व्यक्तिको लागि बेस्ट अफ the one हुन्छ, राइट। श्वास प्रश्वास सम्बन्धी समस्या भएको, माइग्रेन, डिप्रेसन, एन्जाइटी, सोराइसिस, महिनावारी मासिक धर्मको समस्याहरू भए, पोस्टेजको समस्याहरू भयो, ग्यास्ट्रिकको समस्याहरू भए, राइट, जस्तो डरलाग्दो रोग लाग्न दिँदैन यसले, इम्युन पावर हाई राख्छ। कोरोना, डेङ्गु र रुगाखोकी, सामान्य रुगाखोकी रोगहरू हाम्रो शरीरमा तुरुन्त यसले अन्य ब्याक्टेरियाहरूले हाम्रो शरीरमा आक्रमण गर्न दिँदैन। यसले कोशिकाको मुख खोल्ने काम गरिदिन्छ, जसको कारणले गर्दा हामीले खाएका खानाको सम्पूर्ण पोषण तत्त्वहरू हाम्रो शरीरले एब्जर्ब गर्न सक्छ। यसलाई हामीले खाने तरिका खाली पेटमा खाना खानभन्दा ठिक आधा घन्टा अगाडि मनतातो पानीमा एक क्याप्सुल बिहान लिन सक्छौँ। यहाँहरूलाई यो कुरा जानकारी दिउँ, यदि यहाँहरूलाई प्रेसर छ, प्रेसर चाहिँ लो छ भने हजुरले यो क्याप्सुललाई हजुरले एक दिनमा बिहान मात्र एक क्याप्सुल एक दिन बिराएर लिन सक्नुहुन्छ। जसको प्रेसर नर्मल छ उहाँले यसलाई एक एक क्याप्सुल हजुरले दिनको एक एक क्याप्सुल 10 दिनसम्म, त्यसपछि हजुरले यसलाई बिहान बेलुका लिन सक्नुहुन्छ भने प्रेसर हाई भएको आदरणीय सर म्यामले यसलाई बिहान बेलुका लिन सक्नुहुन्छ, खाना खानाभन्दा ठिक आधा घन्टा अगाडि। यसको सेवन गर्नाले शरीरमा रहेको गिर्खा गिर्खी जस्तो डल्लोहरू आएको हुन्छ, त्यस्तो खालको जुन समस्याहरूमा क्यान्सर जस्तो डरलाग्दो रोग लाग्न दिँदैन, यसले रोक्छ। र महिनावारी नारीको स्तन क्यान्सर प्लस पाठेघरको समस्या र पुरुषमा पोस्टेजको क्यान्सर अथवा पोस्टेजको समस्या हुनु पनि यसले रोक्छ। यो चमत्कारिक फल भनिन्छ। यो सेवन गर्नुहोला। 12 वर्षदेखि 100 वर्षको सम्पूर्ण यसको समूहको पुरुषहरूले नारीहरूले यसलाई सेवन गर्न सक्नुहुन्छ। सिम्पल्ली यसको साइड इफेक्ट छैन। यो खाद्यपूरक आहार हो, यसलाई सप्लिमेन्ट भनिन्छ। Thank you so much. Next हामीसँग छ स्पिरुलिना। मैले यहाँलाई यसको बारेमा चर्चा गरिरहेको छु। स्पिरुलिना एक किसिमको लेउ हो। हाम्रो शरीरलाई 45 प्रकारको पोषण तत्त्व दिने एकमात्र सुपर फुडको रूपमा सुपरिचित यो हाम्रो स्पिरुलिना हो। यो समुद्रको एकदम नुनिलो पानीमा पाइने किसिमको एल्गी अथवा लेउ हो। यसलाई कछुवाले खाने गर्दो रहेछ। यसमा एकदमै पोषण तत्त्वले भरिपूर्ण हुन्छ। यो सेवन गर्ने पुरुष अथवा नारी दुवैको लागि अधिक रूपमा 84 व्यञ्जनमा पाउने जुन पोषक तत्त्व छ, 46 प्रकारको पोषक तत्त्व, त्यो हाम्रो मानव शरीरलाई प्राप्त हुने गर्छ। सरी, यसको सेवन गर्नाले आँखाको रोशनी बढ्नु, आँखाको तेज बढ्नु, ब्रेनको भनेको हाम्रो जुन स्मरण शक्तिको तेज आउनु, यसमा वृद्धि हुनु, राइट। हाम्रो रगतहरू, रगत भनेको जुन ब्लडमा म्याक्सिमम यो यसको के भन्छ आरबिसी डब्लुबिसीलाई यसलाई सपोर्ट गर्छ। पाचन तत्त्वलाई हाम्रो पेटलाई एकदम सफा, एकदमै सपोर्ट गर्छ। ओजनलाई यसले नियन्त्रण गर्छ। यो सेवन गर्नाले हाम्रो चाहिँ जुन शरीरमा चाहिने 46 प्रकारको पोषणमध्ये 45 प्रकारको माछा मासु, दुध, दही, फलफुल, काजु, बदाम, किसमिस, विभिन्न किसिमको तरकारी, हरियो सागसब्जीमा पाइने जति पनि भिटामिन मिनरल्स छ त्यो प्रकारको पोषण तत्त्व यसमा पाउन सक्छौँ। यहाँलाई थाहा छ 1000 किलो तरकारी तथा फलफुलमा पाइने पोषक तत्त्वहरू 1 किलो स्पिरुलिना पाउन सक्छौँ। स्पिरुलिना भनेको समुद्रमा पाइने, नुनिलो पानीमा पाइने एक किसिमको जलीय वनस्पति हो। यो चाहिँ 100% नेचुरल छ, यसमा यसको साइड इफेक्ट छैन। यो 12 वर्षदेखि 100 वर्षसम्मको सम्पूर्ण आदरणीय सर म्यामले खान सक्नुहुन्छ। अहिलेको हाम्रो खानाको कारणले आज हामी रोगको चाहिँ शिकार हुन बाध्य भएका छौँ। यसबाट हामीले सधैँ टाढा राख्छ। यो हजुरको दैनिक रूपमा हजुरले यसलाई बिहान बेलुका एक एक क्याप्सुल मनतातो पानीमा खाना खाएपछि खान सक्नुहुन्छ। यहाँहरू एकदमै ह्याप्पी काम गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, एकदम पसिना बग्ने काम गर्नुहुन्छ भने हजुरले दिनमा 4 क्याप्सुल पनि यसलाई लिन सक्नुहुन्छ। Thank you so much. त यो अहिले जस्तै हाम्रो युमिनिटि बुस्ट अन्तर्गतको जुन हाम्रो नौनी स्पिरुलिना र यो भागमा पर्न आउने अर्को पनि सप्लिमेन्ट छ, यो हो आम्ला। यहाँहरूको बिचमा स्क्रिन सेयर भइरहेको होला। आम्ला, यो हिन्दीमा आम्ला भन्छ, नेपालीमा अमला भनिन्छ। हाम्रो 46 प्रकारको पोषण तत्त्वमध्ये एक प्रकारको पोषण तत्त्व कमी थियो, त्यो भिटामिन सी हो। यो चाहिँ अमलामा प्राप्त हुन्छ। हामीलाई थाहा छ हाम्रो नेपालमा जुनसुकै भेगमा पनि आमला हामीले पाउँछौँ। अमलामा भिटामिन सीको उच्च स्रोत हो। यसको कमी भएमा रगतमा हेमोग्लोबिनको कमी हुन्छ, रक्त अल्पता भन्ने रोग लाग्छ। सो that यसको सेवन गर्नाले आँखाको रोशनी बढाउनको मद्दत गर्छ, कपाल झर्न दिँदैन, हजुरको लिभरलाई सपोर्ट गर्छ एकदमै, हाम्रो ग्यास बन्ने, अपच हुने, ग्यास्ट्रिक भएको हुन दिँदैन यसले, best of the one support गर्छ, राइट। यो आम्लाको सेवन गर्नाले हजुरको यो रगत प्युरिफिकेसनमा सबभन्दा बढी मद्दत गर्छ भने हजुरको जुन यो पाइल्स अथवा कब्जियत भएको व्यक्तिको लागि पनि यो अमृत तुल्य छ। यसलाई हजुरले खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल लिन सक्नुहुन्छ। एकदम सस्तो छ, 350 रुपियाँ, हजुरलाई एक महिना पुग्छ। आरामले यो खानुहोस्। हजुरको कपाल झर्नबाट रोक्छ, कपाल फुल्नबाट रोक्छ, बेस्ट अफ the one छ। जसलाई समस्या छ उहाँले 120 दिन खाने। हामी जस्तै निरोगी व्यक्तिले वर्षमा मिनिमम यो 4 डब्बा खान जरुरी छ, अर्थात् 3 महिनामा 1 डब्बा अनिवार्य लिनै पर्छ। यदि यसो गरेनौँ भने हामीलाई समस्या हुन्छ। हजुरलाई थाहा छ हेमोग्लोबिनको कमी भयो, राइट, अथवा चाहिँ रक्त अल्पता भयो भने हजुर हाम्रो किडनी चाहिँ भयङ्कर ठुलो छिट्टो जोखिममा पर्छ र हामी अप्ठ्यारो अवस्थामा पर्छौँ। यो सप्लिमेन्ट भनेको रोगसँग लड्नको लागि दिइने इम्युनिटी बुस्ट अन्तर्गतको सप्लिमेन्टमा यो आम्ला पर्न आउँछ, राइट, अथवा यो नौनी र स्पिरुलिना पनि पर्न आउँछ। यसको सेवन हजुरले खाना खाएपछि एक एक क्याप्सुल खान लिन सक्नुहुन्छ। ओके, यो आफ्नो दैनिकी बनाउनु होला। Thank you so much. अर्को हामीसँग छ एलोभेरा। यो क्याक्टस प्रजातिको बार्बाडेन्सी भन्ने क्याक्टस प्रजातिको यो घिउकुमारी हो। यसलाई हामी नेपालीमा घिउकुमारी भनेर चिन्छौँ। यसमा 18 एमिनो एसिड प्लस 2 धातु गरी विशेष तत्त्व हुन्छ। जो व्यक्तिको अहिले म्यामले कुरा निकाल्नु भएको थियो पित्त थैली अथवा यसलाई प्याङ्क्रिज भन्छ इङ्ग्लिसमा, पित्त थैलीमा समस्या छ, त्यो समस्या हुन दिँदैन, जन्डिस हुन दिँदैन यसले, राइट। हजुरको स्किनलाई ग्लो राख्छ, चाया पोतो अनुहारमा चाहिँ यस्तो चाहिँ फुस्रोपन आउन दिँदैन, धब्बाहरू दागहरू आउन दिँदैन, एकदम बेस्ट अफ the one राख्छ एलोभेराले। यसको सेवन गर्नाले हजुरको जुन रगत दिशामा रगत देखिने समस्याहरू भयो, पाइल्सको समस्याहरू हुन दिँदैन, ग्यास्ट्रिक कब्ज हुन दिँदैन, राइट, मुखमा अमिलो पानी आउने, ढ्याउ ढ्याउ आउने, झुसिलो डकार आउने, यस्तो खालको समस्या हुनुबाट यसले रोक्छ। सो that एलोभेरालाई पनि हजुरले सेवन गर्न सजिलो छ। खाना खाएपछि एक एक क्याप्सुल बिहान बेलुका लिन सक्नुहुन्छ। र यसको सेवन चाहिँ के छ, हजुरलाई यदि प्रेसर लो छ भने हजुरले बिहान मात्र एक क्याप्सुल खाना खाएपछि लिन सक्नुहुन्छ। एलोभेराको सेवन गर्ने नारी र पुरुष दुवैको लागि अत्यन्तै धेरै लाभकार छ। हजुरको स्किनलाई जहिले पनि यसले बेबी फेस भनेको बच्चाको जस्तो फेस अथवा स्किनलाई एकदम ग्लो राख्छ। बेस्ट अफ the one हो यो। Thank you. यो 12 वर्षदेखि 100 वर्षसम्मको सम्पूर्ण यसलाई प्रयोग गर्न सक्नुहुन्छ। हामी सबैजना आदरणीय सर म्यामहरूले 12 वर्षदेखि माथि सबै मानिसले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। Thank you. अर्को हामीसँग चाहिँ इम्युनिटी बुस्ट अन्तर्गत पर्ने अर्को supplement best of the one 5वटा मध्ये यो लास्टमा परेको छ कोलेस्ट्रोम। कोलेस्ट्रोम भनेको गाईको बेगोती हो। गाई ब्याएको 4 देखि 6 घन्टाभित्रको पहिलो पहेँलो दुधलाई बेगोती भनिन्छ। साइन्टिफिक नेम चाहिँ कोलेस्ट्रोम हो र यो एकदमै इम्युन पावरले हाई हुन्छ। कोरोना, डेङ्गु जस्तो यो मलेरिया जस्तो रोग लाग्न दिँदैन, सरुवा रोगबाट यसले बचाउँछ। एकदम हाम्रो यो मेन्टल भनेको यो ब्रेनको विकास गर्छ। बच्चाहरूलाई जो बच्चाहरू पढ्ने छ, जो बच्चाहरू बिरामी बार बार बिरामी भइरहन्छ, उसको लागि बेस्ट अफ the one छ यो कोलेस्ट्रम। यसको सेवन गर्नलाई साना बच्चाको लागि क्याप्सुल खोलेर हजुर यहाँभित्र पाउडर हुन्छ, दुध अथवा पानीमा मिसाएर खुवाउन सक्नुहुन्छ। हामी 12 वर्षदेखि माथिको त हामी क्याप्सुल खान सक्छौँ। खाना खाएपछि बिहान बेलुका एकदम क्याप्सुल खाने। यसको सेवन गर्नाले बच्चा नभएको अथवा बाँझोपन भएको नारी अथवा पुरुष दुवैको लागि एकदमै बेस्ट अफ the one हुन्छ। स्किन ग्लो राख्छ, ओजन घटाउनलाई मद्दत गर्छ, जोइनिङहरू दुख्ने समस्याबाट हजुरलाई दूर गर्छ, हजुरलाई टाढा राख्छ, हजुरको स्किनलाई ग्लो राख्छ, हजुरको फेसमा जुन लेयर हुन्छ, छालाको स्किनको जुन लेयर हुन्छ, फेसको फेस स्किन, यसलाई एकदमै कोमल देखाउनलाई मद्दत गर्छ। कोमल भनेको कलिलो देखाउन मद्दत गर्छ। कोलेस्ट्रोल जसलाई पनि समस्या छ हजुरले यसलाई 120 दिन कन्टिन्यू खान सक्नुहुन्छ। हामी जस्तो नर्मल व्यक्तिले यो चाहिँ वर्षमा मिनिमम 3 डब्बा, 4 महिनाको 1 डब्बा लिनु जरुरी छ। यसको सेवन गर्नाले श्वास प्रश्वास सम्बन्धी अथवा सरुवा रोग लाग्न दिँदैन। सो that आज हामीले जान्यौँ कि इम्युनिटी बुस्ट भनेको रोगसँग लड्न सक्ने क्षमता शरीरमा अभिवृद्धि गराइदिने, इम्युन पावर हाई गरिदिने खाद्यपूरक आहारलाई इम्युनिटी बुस्ट भनिँदो रहेछ। आउनुहोस् एकपल्ट रिभाइज गरौँ। यो इम्युनिटी बुस्टमा के के पर्दो रहेछ? कोलेस्ट्रोम, एलोभेरा, आम्ला र स्पिरुलिना र अन्त्यमा हाम्रो पाँचवटामा नौनी। यो पाँचवटा सप्लिमेन्ट एकपल्ट फेरि दोहोऱ्याइदिन्छु। नौनी, स्पिरुलिना, त्यसपछि गएर आम्ला, त्यसपछि एलोभेरा र लास्टमा यो कोलेस्ट्रोम। यो पाँचवटा सप्लिमेन्ट चाहिँ हाम्रो इम्युनिटी बुस्टमा पर्न आउँछ। यसलाई सेवन गर्ने व्यक्ति जो कोही पनि जिन्दगीभर कहिले पनि रोगको शिकार बन्ने छैन। सो that इङ्ग्लिसमा भनिन्छ prevention is better than cure. रोग लागेर करोडौँ रुपियाँ, लाखौँ रुपियाँ सकेर होइन दुःख पाउनुभन्दा रोग लाग्नै नदिनु बुद्धिमत्ता हो भनिन्छ इङ्ग्लिसमा यसलाई, राइट? इङ्ग्लिसमा हामी त्यसो भन्छौँ, के भन्छ? Prevention is better than cure भनेको त्यही नै हो। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु बुद्धिमत्ता हो अथवा बुद्धिमानपन हो भनेको हो। हुन्छ त, आजको भिडियोमा यति नै। नेक्स्ट भिडियोमा भेटौँला। तबसम्मको लागि यहाँसँग बिदा लिन चाहन्छु। Thank you so much. Wish you wealth. यहाँ सबैको जय होस्, सधैँ होस्। धन्यवाद।